हेलो एभ्रिवान, यो चाहिँ हाम्रो स्टक साइफर मास्टर क्लासको चाहिँ फर्स्ट सिरिजको चाहिँ एउटा फर्स्ट भिडियो हो है, एउटा ट्युटोरियल भिडियो। यसमा चाहिँ अबबाट म चाहिँ क्लिप क्लिप बनाएर, भिडियोको क्लिप क्लिप बनाएर हजुरहरूलाई चाहिँ सम्झाउँछु कि स्टक साइफरको प्याटर्नहरू अनि स्टक साइफरले जुन यो देखाउँछ यो सिग्नलहरू, यसलाई चाहिँ कसरी युज गर्ने भनेर है त। र आजको फर्स्ट सिरिजमा चाहिँ मैले भन्न गइरहेको छु कि यो जुन रकेट यहाँ देखिन्छ, यो रकेटलाई चाहिँ यो टार्गेट लेभलहरू जुन छ यहाँ दिएको, यो टार्गेट लेभलहरू बिना नै यसलाई हामीले कसरी इन्टरप्रेट गर्ने है त। र मैले तपाईँहरूलाई अलरेडी भनिरहेको छु कि स्टक साइफरमा हामीले लाइन चार्ट युज गर्छौँ होइन। लाइन चार्ट युज गरे पनि हाम्रो लागि क्यान्डल स्टिक चार्ट भनेको एकदम इम्पोर्टेन्ट चार्ट हो र क्यान्डल स्टिक चार्टबाट नै हामीले चाहिँ स्टक साइफरको डाटाहरू लिएर चाहिँ के गर्छौँ, एनालाइसिस गर्छौँ है त। र त्यसको लागि म फर्स्टमा जाँदैछु स्टक साइफरमा डेली टाइम फ्रेममा, स्विङ टाइम फ्रेम, वान डेको टाइम फ्रेम है। त्यसको लागि चाहिँ मैले सुरुमा रकेट कहाँ बन्यो हेरेँ, जुलाई 1, 2025, ठिक छ। यहाँ अब म क्यान्डल स्टिकमा गएँ र जुलाई 1, 2025मा मैले मार्क गरेँ त्यो क्यान्डल कहाँ रकेट बनेको, ठिक छ, जुलाई 1, 2025। र मैले हजुरहरूलाई अलरेडी भनिरहेको छु यो कुराहरू। यदि हाम्रो रकेट है, यदि हाम्रो रकेट के छ, एउटा रेसिस्टेन्सको एरियामा छ भने चाहिँ हामीले के गर्छौँ, फर्स्ट रुल स्टक साइफरको चाहिँ युज गर्ने फर्स्ट रुल, यदि हाम्रो रकेट रेसिस्टेन्सको एरियामा बनिरहेछ भने चाहिँ हामीले के गर्छौँ, तल्लो लेभलहरू वेट गर्छौँ होइन। डाइरेक्ट एग्रेसिभ, जस्तो यहाँ अहिले एग्रेसिभ इन्ट्री दिएछ नि, एग्रेसिभ इन्ट्री लिँदैनौँ कि के गर्छौँ भन्दाखेरि चाहिँ फर्स्ट रुल भनेको तल्लो लेभल, यो लेभलभन्दा तल्लो लेभलमा प्राइस आउँछ कि भनेर वेट गर्छौँ एउटा कन्डिसन, या यसको फलो थ्रु हुन दिन्छौँ नेक्स्ट कन्डिसन। फलो थ्रु भनेको यो क्यान्डलले चाहिँ यो रेसिस्टेन्स जुन देखिराख्नु भएको छ हजुरहरूले, यति त सिम्पल बुझ्नुहुन्छ, यो रेसिस्टेन्स हो, यो रेसिस्टेन्सको नजिकै हाम्रो रकेट बन्यो, ठिक छ। यदि यस्तो कन्डिसन भयो भने चाहिँ हामीले एग्रेसिभ इन्ट्री नलिएर के गर्छौँ भन्दाखेरि कि त हामी तल्लोको प्राइस लेभलहरू कुर्छौँ है, तलको प्राइस लेभलहरूमा कुर्छौँ, कि चाहिँ हामीले के गर्छौँ, यसलाई ब्रेकआउट दिएर चाहिँ एउटा फलो थ्रु भन्छ। जस्तो क्यान्डल यो यहाँबाट ब्रेकआउट दिएर माथि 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 गयो होइन, माथि माथि गइसकेपछि चाहिँ एउटा फलो थ्रु हुन दिन्छौँ, क्यान्डलको फलो थ्रु हुन दिन्छौँ र हामीले के गर्छौँ, अब यो फलो थ्रुमा हामीले फिबोनाची लगाउँछौँ। हजुरहरूलाई थाहा छ फिबोनाची यहाँनिर हुन्छ है, फिबोनाची रिट्रेसमेन्ट यो गरेर हामीले के गर्छौँ, फिबोनाची रिट्रेसमेन्ट चाहिँ यो ब्रेकआउट क्यान्डलभन्दा जहाँ पहिला लो बनेको थियो, जस्तो यो रकेट बनेको क्यान्डलभन्दा लो, रिसेन्ट लो जुन थियो त्यो लोदेखि जहाँसम्म मार्केटले यो फलो थ्रु गरेर हाई बनाउँछ भनेको यो क्यान्डल छ हाम्रो 6 जुलाई 2025 होइन, त्यो लेभलसम्म हामीले फिबोनाची ड्र गरेर हामी चाहिँ कहाँबाट छिर्छौँ भन्दाखेरि चाहिँ कहाँबाट छिर्छौँ, 0.5% है, 0.5, 0.5को लेभलबाट हामी चाहिँ के गर्छौँ, इन्ट्री लिन्छौँ र एक्ज्याक्टली त्यही लेभलको आसपासमा आएर चाहिँ 0.5, 0.618 होइन र 0.786 तिनवटा लेभल हुन्छ हामीसँग। थ्री पार्टमा हामीले बाइङ गर्छौँ, 1 2 3 पार्ट है, 1 2 3 पार्टमा बाइङ गर्छौँ र एउटा जोन बनाएको हुन्छौँ र एक्ज्याक्टली त्यही एरियाबाट चाहिँ मार्केट बाउन्स हुन्छ। बाउन्स भएर कहाँ जान्छ अब भन्ने कुराहरू चाहिँ जस्तो रकेटको युज गर्ने तरिका, बाउन्स भएर अब यहाँबाट टार्गेट कति लिने त भन्ने कुरा आउँछ। अब टार्गेटको लागि तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ होइन, टार्गेटको लागि यहाँ हेर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ म्यानुअल्ली यसलाई मात्रै युज गरेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ टार्गेट। अब तपाईँहरूले सुरुमा लिएको स्विङ यो हो लो होइन, त्यसपछिको रिसेन्ट स्विङ हाई यो हो, यो पोइन्ट जस्तो मैले मार्क गरेर देखाएँ हजुरहरूलाई। सुरुमा हामीले लिएको रिसेन्ट स्विङ लो पोइन्ट यो हो, ठिक छ। रिसेन्ट स्विङ हाई चाहिँ हामीले यो लिएको हो होइन, र हामीले इन्ट्री लिएको यहाँबाट हो नि त, यो पोइन्टबाट होइन, यो पोइन्टबाट हो नि त, यहाँ, यहाँ र यहाँ। अब हामीले यसको लागि चाहिँ फिबोनाची एक्सटेन्सन युज गर्छौँ। एक्सटेन्सन युज गर्ने भनेको कसरी भन्दाखेरि यहाँनिर फिबोनाची एक्सटेन्सन भनेर छ है, ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन, ठिक छ। यसको लागि चाहिँ अब हामीले यहाँबाट ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन यो स्विङ लो जहाँबाट लगायो र जहाँसम्म स्विङ हाई बनायो र जहाँ हामीले इन्ट्री लिएको त्यो इन्ट्री लिएको लेभलमा हामीले के गर्छौँ, अब फिबोनाची एक्सटेन्सन लगाएर हामी कहाँ कहाँ निस्किन्छौँ भन्दाखेरि चाहिँ फर्स्ट टार्गेट भनेको हाम्रो 1 1 1 लेभल है, 100% लेभल भन्छ त्यसलाई, 1 लेभल फर्स्ट टिपी। सेकेन्ड भनेको चाहिँ हाम्रो के हुन्छ, अब यहाँ मेरो एक्सटेन्सनमा रहन्छ। सेकेन्ड भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 1.168, 1.618, 1.618 level है, मैले यहाँ व्हाइट लाइनले देखाएँ। र हाम्रो थर्ड टिपी भनेको चाहिँ के हुन्छ, 2, ठिक छ। यो तिनवटा अरू भन्दा पनि, यो अरू माथिको भन्दा पनि हाम्रो मेन तिनवटा टिपी लेभल भनेको चाहिँ 1, 1.618 र 2, यो टिपी लेभलहरू हामीले चाहिँ के गर्छौँ, यसरी एटेन्ड गर्छौँ। र मैले यहाँ मार्क गरिदिएँ थिएँ, फेरि पनि यो भयो र यो 2 लेभल भयो, ठिक छ। अब यसलाई ओभरअल हामीले एउटा के बनाउन पनि सक्छौँ, टिपीको जोन बनाउन पनि सक्छौँ यसरी मार्क गरेर है। र यो मैले सबै अब सुरुबाट फिबोनाची एक्सटेन्सन डिलिट गरिदिएँ। र हेर्नुहोस् र कस्तो ब्युटी छ यसको है। ठ्याक्क हामी यो लेभलमा चाहिँ के गर्छौँ, प्रफिट बुकिङ हामीले चाहिँ गर्छौँ, ठिक छ। र हाम्रो अब यहाँबाट हामीले इन्ट्री ल्यायो, त्यही भएर हाम्रो इन्ट्री लिएको लेभलदेखि चाहिँ प्रफिट मार्किङ गर्ने हो भने पनि लगभग लगभग 5% 1 लेभलमा भयो, 1.618 लेभलमा 8% र 2 लेभलमा चाहिँ 10%। र यो इजिली एचिभ हुन्छ पनि है, इजिली एचिभ हुन्छ पनि। यो एउटा एकदम फलो थ्रु मेथड, रकेट यदि रेसिस्टेन्सको आसपास बनिरहेछ भने चाहिँ फलो थ्रु मेथड हो है त इन्ट्री लिनको लागि। एउटा यो भयो। र नेक्स्ट भनेको चाहिँ अब अर्को तरिका प्रफिट बुकिङको कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एक्सटेन्सन नलगाइकन पनि फलो थ्रुमा इन्ट्री त लिनुहुन्छ होइन, जस्तो यहाँबाट इन्ट्री लियो हामीले, फलो थ्रु प्राइसको फलो थ्रु भयो, रिट्रेसमेन्ट भयो र 0.5% अथवा 618 अथवा 786 लेभलसम्म जुन आउँछ त्यहाँ हामी इन्ट्री गर्छौँ 3 पार्टमा र यसलाई एक्सटेन्ड हुन दिन्छौँ। एक्सटेन्ड हुन दिँदाखेरि चाहिँ होइन, एक्सटेन्ड हुन दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब अहिले त यहाँ यो बायरहरू एब्जर्ब भइसके, एब्जर्ब नहुँदै चाहिँ एग्रेसिभ बायर भनेर हाम्रो यहाँ green candle, sorry green dot आउँछ होइन। त्यो ग्रिन डट जबसम्म आउँछ तबसम्म हामीले के गर्छौँ, होल्ड गर्दै जान्छौँ कि यो पोजिसन, ठिक छ। यसरी इन्ट्री लिएको पोजिसन जबसम्म ग्रिन डट आउँछ तबसम्म हामीले होल्ड गर्दै जान्छौँ। र जहाँ जब यो बायर एब्जर्प्सन आउँछ नि यो डेभिल आइकन, तब हामी के हुन्छौँ, एक्जिट हुन्छौँ, ठिक छ। एउटा नेक्स्ट मेथड भनेको त्यो भयो एक्जिट हुने स्ट्राटेजी। र थर्ड मेथड भनेको चाहिँ अब हामीले के गर्छौँ, अहिले हामीले डेली टाइम फ्रेम हेरिरहेछौँ। डेली टाइम फ्रेमबाट हामी स्टक साइफरमा के गर्छौँ, अब म्याक्रो टाइम फ्रेम हेर्छौँ, भनेको 1 विकको टाइम फ्रेम हेर्छौँ। 1 विकमा सेलर कहाँ थियो त नि त्यति बेला होइन, पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर हेर्छौँ। अब यहाँ अहिले त सेलर देखाएन, यदि त्यस्तो बेलामा चाहिँ सेलर हाम्रो केसमा देखाइदियो भने चाहिँ के गर्छौँ हामी, त्यो सेलर भएको पोइन्टमा हामी एक्जिट हुन्छौँ। एउटा अर्को यो नेक्स्ट मेथड भयो। र अझै अर्को मेथड भनेको चाहिँ हामीले के गर्न सक्छौँ, पकेट अफ लिक्विडिटी भनेको जहाँनिर अलरेडी इस्टाब्लिस रेसिस्टेन्स छ, जस्तो हामीले यहाँबाट ट्रेड इनिसिएट गरेको हामीले क्लियरली देखिरहेका छौँ कि यहाँनिर रेसिस्टेन्स छ, ठिक छ यहाँ। र यो पोइन्टमा पनि हामी के गर्न पाइयो, एक्जिट हुन पाइयो। हेर्नु एक्ज्याक्टली यहाँ रिजेक्सन देखिएको पनि छ होइन। एउटा यो भयो डेली टाइम फ्रेममा हेर्दाखेरि होइन। तपाईँले विकली टाइम फ्रेममा म्याक्रो स्ट्रक्चर हेर्नुहुन्छ भने पनि तपाईँले यहाँ इन्ट्री लिएको विकली टाइम फ्रेमको म्याक्रो स्ट्रक्चर अनुसार चाहिँ यो एकदम ह्युज रेसिस्टेन्स देखिरहेको छ यहाँनिर, सरी है, यो एउटा ह्युज रेसिस्टेन्स यहाँनिर देखिरहेछ। अब यो एरियामा तपाईँहरू एक्जिट हुन सक्नुहुन्छ। यो एरिया विकलीमा ड्र गर्ने र डेलीमा आएर त्यो लेभल बनाउँदाखेरि ल हेर्नुहोस् एक्ज्याक्टली है, एक्ज्याक्टली यसरी काम गर्छ यसले। र यो जब स्टक साइफरमा रकेट बन्छ डेली टाइम फ्रेममा अथवा कुनै टाइम फ्रेममा पनि, त्यसको चाहिँ इन्ट्री लिने तरिकाहरू चाहिँ, इन्ट्री लिनेदेखि लिएर एक्जिट हुने तरिकाहरू चाहिँ यो भिडियोमा मैले हजुरहरूलाई सम्झाएँ त। र आशा छ हजुरहरूले यो क्लियरली बुझ्नुभएको छ होला। यदि बुझ्नु भएन भने चाहिँ तल भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ है त। हस्, thank you.